निर्वाचनमा म जित्छु हार्छु, मेरो पार्टीले जित्छ हार्छ त्यो मलाई थाहा छैन, तर मैले तपाईँहरूको मन जितिसकेको छु। मान्छेका रूपमा अब मलाई कसैले गोली हाने पनि डर छैन। न म तपाईँको कोखबाट जन्मेको, न तपाईँले मलाई ताते ताते गरेर हिँडाएको, तैपनि मलाई कसैले केही भन्दा तपाईँलाई आफ्नै छोरालाई केही भने जस्तो चित्त दुख्छ। यो नाता मैले जोड्न पाएको छु। मान्छेका रूपमा यति ठुलो नाता जोड्न पाउने यो संसारको एउटा भाग्यमानी मान्छे हुँ। त्यस कारणले मलाई अब पाउने लोभ कहीँ कतै पनि छैन। यस कारणले कसैले लोभ्याउला र मलाई काम गर्न दिँदैन होला भन्ने पिर नमान्नु होला। मैले संसारका धेरै सुख सहजहरू छोडेर आएको हुँ। कुनै सुखले मलाई लोभ्याउँदैन, कुनै सुखले मलाई लोभ्याउँदैन। म कसम खाएर भन्न चाहन्छु, मलाई कुनै सुखले लोभ्याउँदैन। ठगेका, जालसाजीमा पारेका नागरिकको समस्या सुनाउँदा कैयौँले मलाई मार्ने धम्की दिएका छन्। ती मार्ने धम्कीहरूको आँगनमा छाती ठुलो पारेर शानले हिँडेको मान्छे हुँ, मर्न डराएको छैन। अब मलाई कसैले मार्छु भने पनि म डराउन्न अबको बाटोमा। न लोभले मलाई तर्साउँछ, न डरले मलाई सताउँछ। यो लोभ र यो डर त्यागेर यो मातृभूमि अनि यस आफै जन्मेको यो जिल्लामा उभिएर भन्छु, म कसैसँग नडराइकन तपाईँलाई गरेको बाचाको एक एक शब्दको पालना गर्नको निमित्त आएको छु। निर्धक्क हुनुहोला, एक एक शब्दको पालना गर्न म यहाँ उपस्थित भएको छु। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लाग्यो त्यही गरेको छ, जस्तो मन लाग्यो त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अलिकति काहीँ काहीँ सुनियो, ठुला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयङ्कर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उक्किने बाटो बनाउनु पर्ने। कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडी दिनुहोला। यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन, कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो। त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। हाम्रो नेता यहीँभित्र छ, तपाईँहरूभित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौँ खरिएको, राजनीतिका सबै दाउपेच जानेको मान्छे नहुन सक्छ, तर तपाईँको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्यको कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भएर भातृ सङ्गठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। अब म मात्र होइन, मभन्दा पछाडिको पुस्ता 40 मुनिको प्रधानमन्त्री हुनुपर्छ भनेर आइरहेको छ। त्यो पुस्ताको सम्मान गर्नुपर्छ, हामीले त्यो पुस्ताको सम्मान गर्नुपर्छ। 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दसैँभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौँ बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौँ। केही नभए पनि त्यो 30-40 करोडभन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौँ, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौँ। यो बाचा म यहाँको समक्ष गर्न चाहन्छु। अब त छोडिदिए हुन्थ्यो, रिटायरमेन्ट भन्ने चिज पनि हुन्छ। एउटा कर्मचारी शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा जागिर खाएको मान्छे अहिले रिटायर भइसक्यो, फेरि पनि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। मतलब ठिक छ, प्रधानमन्त्री हुनु त ठुलो कुरो भएन, तर उहाँ प्रधानमन्त्री पटक पटक भएको देशको अवस्था कस्तो छ भन्ने कुरा यहाँ उपस्थित भिडको आँखामा हेऱ्यो भने थाहा हुन्छ। केही आशा छ, उत्साह छ। तर म सोचिरहेको छु किन यति मरिहत्ते गर्नुभएको होला, किन राजनीतिलाई आधेघाटमै लगेर विश्राम गर्नुपर्ने होला भनेर म सोचिरहेको छु। अनि मैले एउटा जवाब आउँदा आउँदै पत्ता लगाएँ। तपाईँ हामीलाई त गर्नका लागि कैयौँ काम छ, सङ्घर्ष छ, गर्न जान्दछौँ, जानेका छौँ। साँच्चै यी राजनीतिक दलका यी प्रमुख नेताहरू राजनीतिबाट बिदा भयो भने के गरेर खान्छन् होला, के जानेका छन्? केही पनि छैन। सायद त्यही भएर होला।
अन्तिमसम्म पनि राजनीतिको यो लाभ लिनका लागि झुन्डिरहेको होला भन्ने मैले अनुमान लिएको छु कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नगराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्, चुनाव आइसकेपछि त सबैको आफ्नो आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो आफ्नो दल छ, छतमा सबका आफ्ना आफ्ना झन्डाहरू छन्। भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यसकारणले सुन्नलाई सुनिदिएँ, तर मलाई त्यो पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ। टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौरामा निस्क्यौँ र जब निस्क्यौँ यसै गरी तपाईँहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौँ, अब नरोकिने गरी अगाडि बढेका छौँ। नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा देशभरका आमा बाबाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँहरूको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। कति मान्छेले प्रश्न गर्नुहुन्छ, यो टेलिभिजनमा काम गर्न जानेको मान्छे, एउटा सञ्चारकर्मी मान्छे, यसलाई देश चलाउन आउँछ त? देश कसरी चलाउँछ? ल मान्नुहोस्, यसले सरकार बनाए अरे, जनताले जिताइदिए अरे, देश चाहिँ कसरी चलाउँछ भनेर पनि धेरैले मनमा नै प्रश्न गरी पनि रहनु भएको छ। मैले यहाँ आफ्नो भूमिका मालामा एउटा धागोको भूमिका देखेको छु। एउटा माला, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामी सुन्छौँ। त्यो मालामा सुन्दर फुलहरूको खोजी म गरिरहेको छु। त्यो मालाको एउटा धागो मात्र म बन्न चाहन्छु। मेरो आफ्नो वासना पनि छैन, मेरो आफ्नो सुन्दरता पनि केही छैन, तर त्यो धागो, त्यो माला बन्नका लागि चाहिने धागो म यति बलियो बनाउने सोचमा अगाडि बढेको छु, यति बलियो बनाउने छु कि ठाउँ ठाउँबाट उम्मेदवारका रूपमा सुन्दर सुन्दर सुवासिला मनमोहक राम्रा फुलहरू जोडिनेछन् र एउटा साँच्चै नै सुन्दर माला बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी सफल हुनेछ। म यसमा विश्वास दिन चाहन्छु। र अर्को, अहिले भएका राजनीतिक दलहरूसँग हाम्रो आपत्ति होइन। अहिले भएका राजनीतिक दलहरूले एउटा पर्खाल लगाउन सकेनन्। त्यो पर्खाल नलगाइसकेपछि अथवा त्यो पर्खाल कमजोर बनाइसकेपछि त्यहाँ धेरै बिचौलियाहरू, स्वार्थ समूहहरू घुसे र उनीहरूलाई आफ्नो चङ्गुलमा पारे। अहिले कुनै पनि दलले चाहेर पनि एउटा झिङ्गो पनि मार्न सक्दैन, कसैलाई कारवाही पनि गर्न सक्दैन, किनभने त्यो कारवाही गरेको मान्छे काहीँ न काहीँबाट उसको नातेदार हुन्छ या उसको आफन्त हुन्छ, केही नभए पनि उसको पार्टीलाई योगदान दिलाएको हुन्छ, केही नभए पनि कुनै न कुनै दिन ऊ घुम्न जाँदा उसलाई घरमा भात खुवाएको हुन्छ। त्यसका कारणले उसले कसैलाई पनि कारवाही गर्न सक्दैन। र कैयौँ मान्छेहरू अब ती यस्तै बिचौलियाहरू पनि अब ती दलहरूमा प्रवेश गरेर ठुला ठुला नेता समेत भइसकेका छन्। त्यसकारणले ती राजनीतिक दलहरूसँग ती मान्छेहरूलाई कारवाही गर्न सक्ने आँट हुँदैन, साहस हुँदैन। तर हाम्रो केसमा मैले सुरुवातमा भनेको थिएँ, मैले आफ्नै नातेदार आफन्तहरूलाई पनि अँगाल्न पाएको भ्याएको छैन एउटा कार्यक्रम चलाउँदा भने मैले जोगाउनु पर्ने यो देशमा कोही पनि छैन। कुनै भ्रष्टाचारीलाई मैले बचाउनु पर्ने छैन, कसैका विरुद्ध निहुरन पर्ने छैन, कसैको अगाडि शिर झुकाउनु पर्ने छैन, कसैलाई पोस्नु छैन, कसैलाई पाल्नु छैन, कसैलाई नछुट्याइकन एक एकलाई गल्ती गरेको आधारमा कारवाही गर्न सक्ने ल्याकत भएको म मात्र होइन, यो हलमा भएको कुनै पनि बहादुर छोरा वा छोरीले यो देशको काया पलट गर्न सक्छ। राजनीति जान्न पर्दैन, ढुक्क हुनुहोला। यहाँको डर भनेको कसैको डर नहुनु हो, छाडातन्त्र हो। मजाले विभिन्न सेटिङहरू मिलाएर देशको ढुकुटीमा रजाई गर्ने, ठाउँ ठाउँमा आफ्ना मान्छेहरू राख्ने, त्यहाँ कहिले पनि कारवाही नहुने कारणले गर्दा हामीले केही पनि गर्न नसकेका हौँ। जब कोही मान्छे केहीबाट प्रभावित हुँदैन, केहीबाट डराउँदैन, त्यसको जो कोही मान्छेले पनि गर्न सक्छ। र अब अन्त्यमा म यहाँ फेरि जोड्न चाहन्छु, म आफू जन्मिएको माटोमा उभिएको छु। यी चिजहरू गर्ने प्रतिबद्धता मैले निर्भीक भएर गर्ने प्रतिबद्धता गरिरहँदा यो जीवनयापन गर्ने क्रममा कयौं हन्डरहरू खाइयो, कयौं ठाउँ पुगियो, अवसरहरू खोज्दै देश विदेश पुगियो, आफ्ना अनेकौं समस्याहरूलाई झेल्दै त्यससँग सङ्ग्यौली खेल्दै यहाँसम्म आइपुगेको छु। 46-47 वर्षको उमेर आइपुग्दासम्म मैले पाउनुपर्ने सबै चिज पाइसकेको छु। व्यक्तिगत रूपमा मलाई कसैसँग केही पनि गुनासो छैन। जीवनका उतार चढावहरू सबै देखेको छु, सबै भोगेको छु। सानै उमेरमा 17 वर्षको उमेरदेखि नै आफू स्वतन्त्र हिसाबले आफ्नो काम गर्दै स्वावलम्बी भएर हिँड्दै अगाडि बढेको म यहीँको छोरो मान्छे हुँ। मैले पाउनुपर्ने अब कुनै लोभ बाँकी छैन। जिन्दगीले धेरै चिज देखायो, धेरै चिज सिकायो, धेरै कमाउने मान्छे पनि बने, धेरै गुमाउने मान्छे पनि बने, दिल खोलेर हाँस्ने मान्छे पनि बने, बलिन्द्र धारा रुनुपर्ने मान्छे पनि बने। पाउनुपर्ने चिजहरू लगभग पाएँ जस्तो लाग्छ। अब देशभरि जाँदा तपाईँहरू जस्तै यति धेरै मान्छेहरूको माया अटाई नअटाई पाएको छु। एक हिसाबले जीवनमा योभन्दा ठुलो जित के हो र? यो देशका आम नागरिकको समस्यालाई वर्षौँदेखि सुन्दै आएको हुनाले आम नागरिकका दुःख हाम्रा प्राथमिकता हुन्। तिनलाई हामी पहिला समाधान गर्ने वचनबद्धतासहित हामीले एक पाने कागज निकालेका छौँ। यति काम त गर्छौँ नै गर्छौँ भनेर हामीले भनेका छौँ। तिनलाई हेरिदिनु होला, तिनलाई आफ्नो कोठामा राखिरहनु होला, आफ्नो सुरक्षित ठाउँमा राखिरहनु होला, किनकि अब तपाईँले हाम्रो तारिफ होइन, अब तपाईँले हाम्रो आलोचना गर्नुपर्नेछ, हामीलाई खबरदारी गर्नुपर्ने हुनेछ। खबरदारीको यो सिलसिला कायम रहनु होला। यो छोटो जानकारीका बिचमा पनि यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उपस्थितिलाई धेरै मान्छेले उडाउँछन्, हेर्न आएका, रमाइलो गर्न आएका, फोटो खिच्न आएका, सेल्फी खिच्न आएका, यतिकै रमिता हेर्न मात्र आएका, टिभीमा देख्दा मान्छे बाहिर कस्तो रहेछ भनेर हेर्न आएका भनेर तपाईँहरूलाई अवमूल्यन पनि गरिन्छ, हेपिन्छ, कहीँ कतै मैले सुनेको छु। तर मलाई विश्वास छ, तपाईँहरू आफ्नो काम केही नभएर रमिता हेर्न मात्र होइन, यो पटक नेपालको राजनीतिको कोर्स फेर्नै पर्छ, अब नयाँ बाटो लिनै पर्छ भनेर आउनुभएको हो। मलाई थाहा छ, मलाई थाहा भएको यो कुरा म मनमा सजाएर यहाँबाट जान्छु। मैले आज बुझेको यो भेलामा आएर, यो जमघटबाट मैले जानेको, मैले देखेको, मैले बुझेको कुरा मनमा सजाएर म जान्छु। तर तपाईँले मङ्सिर 4 गते यही कुरा सिङ्गो देशलाई भनिदिनु पर्नेछ। सिङ्गो देशलाई भन्ने एउटै उपाय घन्टीमा मतदान गरेर भन्नुपर्ने।